नमस्कार, म लिली अधिकारी सगरमाथाको आवाज शृङ्खला 207 लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासका लागि हाम्रो अभियान, हजुर सगरमाथा साहित्य प्रतिष्ठान। सगरमाथा साहित्य प्रतिष्ठानबाट प्रसारण हुने यो सगरमाथाको आवाज शृङ्खला 207 मा आज हामी यहाँहरूमाझ आइसकेका छौँ। आज मिति 2081 मङ्सिर 5 गते, तदनुसार सन् 2024 नोभेम्बर 27 का दिन हामीहरू यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अहिले नेपालको समय ठिक 8 बजेको छ, युएईमा 6:15 भएको छ र हाल म स्पेनमा छु। स्पेनको समय दिउँसोको 3:15 बजेको छ। यहाँहरूलाई स्पेनबाट म सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रकी सहसचिव लिली अधिकारी यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। आज मेरो हातमा छ मदन पुरस्कार 2078 का विजेता डाक्टर नवराज लम्सालज्यूको अग्नि कविता सङ्ग्रहबाट म यहाँहरूलाई एउटा कविता वाचन गरेर यस कार्यक्रमको दैलो उगार्न चाहन्छु। ल सुन्नुहोस् है त, अग्निबाट एउटा कविता, कविता नम्बर 3 छ अग्नि। कवि हुनुहुन्छ डाक्टर नवराज लम्सालज्यू। कविता 3। आज मलाई सोध्नु छ महोदय, इतिहासको अक्षरमा किन परेन यस आरणमा बलेको भरभर भरभर आगो? जवाफ कसले दिन्छ? सोध्नु छ शासकहरूसँग, सोध्नु छ लेखकहरूसँग, सोध्नु छ इतिहासकारहरूसँग। पृथ्वी नारायणको शालिगमा देखिने तरबार कसले बनायो? कसले बनायो शासकहरूको हातको खुकुरी? कसले बनायो शिवको डमरू, शिवकै त्रिशूल? कसले बनायो योगीको कमण्डलु र चिटिक्क चिम्टा? कसले बनायो कृष्णको सुदर्शन? कसले बनायो शङ्ख, चक्र, गदा र पद्म? कसले बनायो यो तोप, त्यो सतध्वनि? कसले बनायो यो बन्दुक, त्यो बिन्दिपाल? कसले बनायो गदा, त्रिशूल र धनुषकाँड? कसले बनायो परशु, असी, कट्टार र छुरीका? कसले बनायो सर्वपास्त्र? कसले बनायो गरुडास्त्र र अर्जुनको गाण्डीव? कसले बनायो यमराजको कालदण्ड र 33 कोटी देवी देवताका लागि पहिचान सहितको एक एक थान हतियार? कसले सिँगार्यो देउताको स्वर्ग? कसले बनायो विष्णुको वैकुण्ठ? कसले बनायो रावणको स्वर्ण लङ्का? कसले बनायो कृष्णको द्वारिका? पाण्डवको हस्तिनापुर र कसले बनायो दधीचीको हड्डी कुँदेर इन्द्रलाई वर्ज? कहाँ छ यमपुरी? कहाँ छ वरुणपुरी? कहाँ छ पाण्डवपुरी? कस्तो छ सुदामापुरी र शिवमण्डलपुरी? कसले बनायो राजधानी काठमाडौँमा कलाको बेजोड सभ्यता? कसले बनायो भीमकाय बुढा नीलकण्ठ? कसले बनायो स्वयम्भूको चैत्य? कसले बनायो दक्षिण कालीमा कालीको कालो मुहार? कसले बनायो सिंह दरबारको सिंह? र कसले बनायो नारायणहिटीको नारायण मन्दिर?
कसले बनायो काष्ठ मण्डप? कसले बनायो हनुमान ढोकाकै ढोका? कसले बनायो कुमारी घर र जीवित देवी कुमारीको शिर र शरीर छपक्क छोपिने ती सुन्दर गहना? कसले बनायो मरु गणेश सत्तल र शिलाका सुकुमार आकृति? कसले बनायो ठाटी पाटी हिटी बहालका बुट्टा र घर घरका कौसी र बुर्जाहरू? महोदय, कसले बनायो चार नारायण मूर्ति, चाँगु, शिव, शङ्खु, शेष र इचङ्गु? कसले बनायो चार गणेश मूर्ति, चन्द्र, अशोक, जल र सूर्य? कसले बनायो चोक चोकमा चर्च, मैदान मैदानमा मस्जिद र घण्टा घरको ट्वाङ ट्वाङ गर्ने घण्टा? कसले बनायो तपाईले पुराण पुराणमा सुनाएको युग युगको युद्ध रथ, जल रथ, थल रथ र उठ्ने रथ? कसले भन्यो रथ सजाउने ती सम्पूर्ण राता पहेँला ध्वजामा बुट्टा? कसले भर्यो रथ सजाउने ती सम्पूर्ण पहेँला राता ध्वजा बुट्टा? कसले सिलायो युद्ध विजयपछि बैरीको रगत टेकेर उभिने हाम्रो झण्डाको त्रिकोण? छातीमा त्रिकोण खोपेर हावाको गतिमा नृत्यमग्न त्यो झण्डा सिलाउने पहिलो हात कुन होला? कसको होला? उति बेलै कसले बनाएको हो पुष्पक विमान? किन लेखिन्छ विमान चढ्नेहरूको मात्रै नाम? कहाँ छ शकुनी हस्तिनापुर आउँदा चढेको पुष्पक विमान? कहाँ छ गान्धार र गान्धारबाट उठाएर कसले कहाँ लग्यो पुष्पक विमानको अवशेष? कृष्ण जेलमै जन्मिएको भन्नुहुन्छ, कृष्ण जेलमै जन्मिएको भन्नुहुन्छ। कसले बनायो कृष्ण थुनिएको कोठा बाहिर ढोकामा तुन्द्रुङ्ग झुन्डिने तालचा? कसरी बन्यो समुद्र बीचमा द्वारका सहर? कसले बनायो सूर्यको रथ? रथको 12 धुरा छ नाभि र पाङ्ग्रो कर्ता हटाएर कर्तृत्व विमानमा कसले लेखे वीरताको आफ्नो इतिहास? इतिहास कसको पुल्टामा छ? इतिहास कसको पुल्टामा छ? कसको नाममा छ? र को को हो खाँटी लेखक, खाँटी इतिहासकार? युद्ध, वीरता र लडाईँ लड्नुको पहिचान हो र त्यही परिचयको जग खुँडा हो, खुर्पा हो, खुकुरी हो, तरबार हो, जेठी तरबार हो। तर आज कहाँ छ जेठी तरबार? कहाँ छ तरबार घर? कहाँ छ कोत घर? कहाँ छ निशान भगवतीको धारिलो निशाना र बलि पूजामा टलक्क टल्कने त्यो सेतो खुकुरी? जवाफ कसले दिन्छ? जवाफ कसले दिन्छ? यो यस्तो बलियो कविता थियो अग्निबाट कवि डाक्टर नवराज लम्सालज्यूको। यो बलियो कविताले मैले यस कार्यक्रमको दैलो त उघारेँ। मैले दैलो उघारिसक्दा मेरो दैलोमा प्रवेश गरिसक्नुभएका तमाम आदरणीय स्रष्टाज्यूहरूमा एकमुष्ट हार्दिक नमन गर्दछु। यस कार्यक्रमलाई निहालेर माया गरेर उपस्थित हुनुभएको छ। यो प्रत्यक्ष प्रसारणमा यहाँहरूको उपस्थिति नै हाम्रो लागि गर्वको कुरा हो।
र यहाँहरू प्रत्यक्ष आफै उपस्थित भएर आफ्नो आवाजमा आफ्ना रचनाहरू भर्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। त्यस्तै गरी हामीलाई निहाल्नुहुने रूपा थापा, छबिन राई, लक्ष्मी मल्ल श्रेष्ठ दाजु, आदरणीय कवि मुना आत्रेयज्यू, त्यस्तै गरी साहित्यकार बालकृष्ण खनालज्यू, साहित्यकार युवराज घिमिरेज्यू, साहित्यकार हरि पाण्डेज्यू, गिरिराज डल्लाकोटीज्यू र प्यारी बहिनी शर्मिला कार्की लगायत विद्युत कोराङ्गे लामा गुरुङज्यू, माधव पोखरेलज्यू, सबै सबै आदरणीय स्रष्टाज्यूहरूमा हार्दिक नमन गर्दछु। र यहाँहरूले यस कार्यक्रमलाई माया गरेर आफ्ना रचनाहरू पठाउनु भएको छ। म यहाँहरूको रचनालाई पालै पालो स्थान दिनेछु। स्रष्टा जोड्नुभन्दा पहिला म यहाँ एउटा मुक्तक पढिहालेँ हरि पाण्डेज्यूको। सम्मान गर्न जानेको छु, मान बेचेको छैन मैले। सम्मान गर्न जानेको छु, मान बेचेको छैन मैले। इज्जत जोगाएकै छु, नाम बेचेको छैन मैले। म त बाध्यताले मात्र परदेशिएको हो साथी। सम्मान गर्न जानेको छु, मान बेचेको छैन मैले। इज्जत जोगाएकै छु, नाम बेचेको छैन मैले। म त बाध्यताले मात्र परदेशिएको हो साथी। श्रम बेचेको हुँ, स्वाभिमान बेचेको छैन मैले। श्रम बेचेको हुँ, स्वाभिमान बेचेको छैन मैले। मुक्तक पनि मसँग मिल्ने नै आएको रहेछ। हार्दिक आभार यहाँलाई। यस्तै कविता मुक्तकहरू हामी माझ आइरहन्। र स्रष्टालाई जोड्न गइरहेकी छु। आदरणीय स्रष्टा, आदरणीय मेरो दाजु लक्ष्मी मल्ल श्रेष्ठ दाजुले रिक्वेस्ट पठाइसक्नु भएको छ, मैले एक्सेप्ट गरिसकेकी छु। कृपया उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। नमस्कार।
नमस्कार बहिनी।
आराम हुनुहुन्छ नि?
बहिनी म नमस्कार बहिनी।
नमस्कार। मैले हजुरको आवाज सुनेकी छु, हजुरले मेरो आवाज सुन्नुभएको छ?
बहिनीको आवाज मैले राम्रोसँगले सुनेको छु, तर म अगाडि देखिएको छु।
किन होला है भिडियो नआएको?
एकदम राम्रो सुनेको छु, तर इको आइरहेको छ।
ए हजुर, यो मेरो यो डाटाको समस्या हुन सक्छ। हुन्छ, हजुरको आवाज चाहिँ मैले क्लियर सुनेकी छु।
बहिनीलाई
हजुरलाई समय प्रदान गरेँ मैले, अगाडि बढ्नु भए हुन्छ।
म त्यसो भने अगाडि बढौँ।
हजुर हुन्छ, हुन्छ दाजु।
हुन्छ बहिनी, सर्वप्रथम त मलाई जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। म नेपालको सुदूर पूर्वाञ्चल मेची किनार झापाबाट मल्ल लक्ष्मी श्रेष्ठ। मेरो इको आएको भए तापनि म सरासरी जान्छु।
आएको छैन, इको आएको छैन, सरासर जानुभयो हुन्छ।
मेरो रचना धन्यवाद। फलामे पिँजडामा थुनी मुन्टो मुडो भन्छौ तिमी। फलामे पिँजडामा थुनी मुन्टो मुडो भन्छौ तिमी। पखेटा काटी दिएपछि मलाई उड भन्छौ तिमी। फलामे पिँजडामा थुनी मुन्टो मुडो भन्छौ तिमी। पखेटा काटिदिएपछि मलाई उड भन्छौ तिमी। एकै रथका दुई पङ्ग्रा सँगै गुड्नुपर्छ भन्थ्यौ। एकै रथका दुई पङ्ग्रा सँगै गुड्नुपर्छ भन्थ्यौ। एउटा पाङ्ग्रा टुटेपछि आफै बुढा भन्छौ तिमी।
एउटा पाङ्रा टुटेपछि आफै गुडा भन्छौ तिमी। फलामे पिँजडामा तिमी मुन्टो मुडो भन्छौ तिमी। पखेटा काटिदिएपछि मलाई उडा भन्छौ तिमी। मरी मरी बाँच्नु पर्यो, मरी मरी बाँच्न पर्यो, हाँसखेल गर्ने उमेर हुन्जेल। मरी मरी बाँच्नु पर्यो, हाँसखेल गर्ने उमेर हुन्जेल। अब बाँच्ने रहर जाग्दा केस मुडा भन्छौ तिमी। अब बाँच्ने रहर जाग्दा केस मुडा भन्छौ तिमी। फलामे पिँजडामा थुनी मुन्टो मुडा भन्छौ तिमी। पखेटा काटी दिएपछि मलाई उडा भन्छौ तिमी। मैले तिम्रो लागि पूजा गरेको, मैले तिम्रो लागि पूजा गरेको कुनै मूल्य भएनछ, कुनै मूल्य भएनछ। मैले तिम्रो लागि पूजा गरेको कुनै मूल्य भएनछ। ढुङ्गाको मूर्ति खुसी पार्न फुलचुडा भन्छौ तिमी। ढुङ्गाको मूर्ति खुसी पार्न फुलचुडा भन्छौ तिमी। फलामे पिँजडामा थुनी मुन्टो मुडो भन्छौ तिमी। पखेटा काटेपछि मलाई उडा भन्छौ तिमी। अन्तमा छु। मेरो आफ्नै रङ्ग थियो, मेरो आफ्नै रङ्ग थियो, बाँच्ने आफ्नै ढङ्ग थियो। मेरो आफ्नै रङ्ग थियो, बाँच्ने आफ्नै ढङ्ग थियो। मेरो आफ्नै ढङ्ग थियो, बाँच्ने आफ्नै ढङ्ग थियो। तिम्रो मनमा घुलेपछि आज अशुद्ध भन्छौ तिमी। तिम्रो मनमा घुलेपछि आज अशुद्ध भन्छौ तिमी। ढुङ्गाको मूर्ति खुसी पार्न फुलो चुडो भन्छौ तिमी। फलामे पिँजडामा थुनी मुन्टो मुडो भन्छौ तिमी। फलामे पिँजडामा थुनी मुन्टो मुडो भन्छौ तिमी। पखेटा काटिदिएपछि मलाई उडा भन्छौ तिमी। पखेटा काटिदिएपछि मलाई उडा भन्छौ तिमी। हस्, धन्यवाद।
पखेटा काटिदियो मलाई उडा भन्छौ तिमी, मलाई उडा भन्छौ तिमी। समय, परिस्थिति अनि मानवीय व्यवहार यी सबैलाई समेट्न सक्ने एकै लाइन एकदम मिठो र समय सापेक्ष पनि चलिरहने र मानवीय प्रवृत्तिहरूलाई पनि उजागर गरेको यो मिठो गजल सुनाउनु भयो। एकदम आभार व्यक्त गर्दछु। हुन्छ दाजु, फेरि पुनः यसरी नै अर्को हप्ता हामी भेट्नेछौँ। अहिलेलाई पर्दा पछाडि रहेर मलाई साथ दिनुहुन अनुरोध गर्दछु। हस्।
हस्, धन्यवाद बहिनी। मेरो आवाज त इको आएको छ, बहिनीको आवाज पनि इको आइरहेको छ, कसरी किन हो पनि। मेरो रचना जे जस्तो भए पनि मैले वाचन गर्न पाएँ। हस्, धन्यवाद।
हुन्छ, हस्। त्यस्तै गरी उपस्थित सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ शर्मिला कार्की बहिनीले। यहाँ मैले बालकृष्णज्यूलाई जोडिसकेकी छु। नमस्कार हजुर।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
हार्दिक आभार। हुन्छ, मैले यहाँलाई समय प्रदान गरेँ। हामी 1 घन्टाको बसाइमा छौँ, त्यसैले यहाँले आफ्नो परिचय, रचना सुनाउनु हुन म हार्दिक आभार, हार्दिक अनुरोध गरेँ।
धन्यवाद। मलाई यो सगरमाथा साहित्य प्रतिष्ठानको पेजमा जोडेर सहयोग गरिदिनु भएकोमा आभार व्यक्त गर्दछु र पर्दा पछाडि हुने जो जतिले हेर्नुभएको सम्पूर्णमा नमन भन्दै मेरो नाम बालकृष्ण खनाल विकी विरही, टिकापुर कैलालीदेखि एउटा गजल लिएर आएको छु, मुतकारी मुसम्मन सालिमको। त्यो गजल उठान गर्ने अनुमति माग्दछु।
मेरा गजलका शेरहरू यसरी उठान हुन्छन्। बिराएछु बाटो सफरमा म तिम्रो, बिराएछु बाटो, बिराएछु बाटो सफरमा म तिम्रो, कहाँ अल्मलिए, कहाँ अल्मलिए नजरमा म तिम्रो, कहाँ अल्मलिए नजरमा म तिम्रो, बिराएछु बाटो सफरमा म तिम्रो, सफरमा म तिम्रो। निकै चोट खाएँ, निकै चोट खाएँ, महादुःख पाएँ, निकै चोट खाएँ, महादुःख पाएँ, रुँदै आँसु झारेँ, रुँदै आँसु झारेँ, खबरमा म तिम्रो, रुँदै आँसु झारेँ, रुँदै आँसु झारेँ, खबरमा म तिम्रो। कहाँ अल्मलिए, कहाँ अल्मलिए नजरमा म तिम्रो, नजरमा म तिम्रो। भयो भयो भुल्न गाह्रो, भयो भुल्न गाह्रो, कसरी भुलौँ म, भयो भुल्न गाह्रो, कसरी भुलौँ म, भयो भयो भुल्न गाह्रो, कसरी भुलौँ म, भयो भुल्न गाह्रो, कसरी भुलौँ म, रमाई चुमेको, रमाई चुमेको अधरमा म तिम्रो, रमाई चुमेको अधरमा म तिम्रो, रुँदै आँसु झारेँ, रुँदै आँसु झारेँ, खबरमा म तिम्रो, खबरमा म तिम्रो। बिना काम के के, बिना काम के के, बिना काम के के बहाना बनाई, बिना काम के के, बिना काम के के बहाना बनाई, भुल्यौ कि ढुकेको, भुल्यौ कि ढुकेको डगरमा म तिम्रो, भुल्यौ कि ढुकेको, भुल्यौ कि ढुकेको डगरमा म तिम्रो, रमाई चुमेको, रमाई चुमेको अधरमा म तिम्रो, अधरमा म तिम्रो। नदी खोच घुम्ती, नदी खोच घुम्तीहरू पार गर्दै, नदी खोच घुम्ती, नदी खोच घुम्तीहरू पार गर्दै, नदी खोच घुम्तीहरू पार गर्दै, पुगे नाम सोध्दै, पुगे नाम सोध्दै अधरमा म तिम्रो, पुगे नाम सोध्दै अधरमा म तिम्रो। भुल्यौ कि ढुकेको, भुल्यौ कि ढुकेको डगरमा म तिम्रो, डगरमा म तिम्रो। उताका हितैषी, उताका भन्नाले पुराना, उताका हितैषी, उताका हितैषी सबै बिर्सिएर, उताका हितैषी, उताका हितैषी सबै बिर्सिएर, भुलेको भुलेछु गजलका, भुलेछु गजलका बहरमा म तिम्रो, भुलेछु गजलका बहरमा म तिम्रो। पुगे नाम सोध्दै, पुगे नाम सोध्दै अधरमा म तिम्रो, अधरमा म तिम्रो। पुगे नाम सोध्दै अधरमा, अधरमा म तिम्रो। बिराएछु बाटो, बिराएछु बाटो सफरमा म तिम्रो, बिराएछु बाटो सफरमा म तिम्रो, कहाँ अल्मलिए नजरमा म तिम्रो। धन्यवाद।
हार्दिक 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 धन्यवाद यहाँलाई पनि। मिठो लय, मिठो गजल हामी माझ प्रस्तुत गर्नुभयो। हामी आभारी छौँ। सगरमाथा साहित्य प्रतिष्ठान यहाँप्रति हार्दिक आभार व्यक्त गर्छ। लगायत मेरो पनि हार्दिक आभार छ यहाँलाई र आगामी हप्ता पनि यसै समय यसरी नै उपस्थित भएर आफ्नो आवाजमा यसरी नै आफ्ना रचना भरिदिनु हुन म चाहिँ पुनः अनुरोध गर्दछु। हुन्छ, अहिलेलाई पनि पर्दा पछाडि बसेर हामीलाई साथ दिनु हुन अनुरोध गर्दछु र रामचन्द्र सरलाई स्वागत गर्दछु।
धन्यवाद। धन्यवाद, मलाई जोडिदिनु भयो हजुरप्रति आभारी हुँदै यता रामचन्द्र गुरुभाइ झुलुक्क देखिनुभयो, नमन गर्दै पर्दा पछाडिका सम्पूर्ण मित्रहरूमा सम्झँदै नमन गर्दै म अहिले पर्दा पछाडि हुने अनुमति माग्दछु।
हस्, हुन्छ, हस्। रामचन्द्र सरको परिचय दिइरहनु पर्दैन होला जस्तो लाग्छ मलाई। अब त्यही पनि छोटो परिचय र अनि आफ्नो रचनाका लागि समय प्रदान गरिसकेँ मैले।
हस्, ल यो जोड दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ। म रामचन्द्र शर्मा बागलुङदेखि। मैले रामबाण लिएर आएको छु। यो 47औं शृङ्खला हो, यसैलाई वाचन गर्छु। यस्तो छ,
अस्ति 46औं थियो होइन?
सायद अब अलि बढी थियो कि अलिक कम थियो, 42 43 हुँदो
सायद। जे होस् रामबाण नै हो सुनेको, 40को लाइन त्यही हो।
हजुर, यो 40औं के अरे 47मा पुग्यो, आज 48औं पुगेको छ, आज 47 भन्ने विचार गरेँ।
हजुर, हुन्छ हुन्छ हस्, हुन्छ।
यस्तै छ, यस्तो छ। सत्यमा चल्छ संसार, गफ चल्छ अनर्थमा। सत्यमा चल्छ संसार, गफ चल्छ अनर्थमा। देश चल्दछ आशाले, चल्छ व्यापार अर्थमा। मित्रता भावमा चल्छ नयाँ नातो कुटुम्बमा, मित्रता भावमा चल्छ नयाँ नातो कुटुम्बमा। दाजुभाइ सदा चल्छन् प्रेम भ्रातृत्व भावमा, दाजुभाइ सदा चल्छन् प्रेम भ्रातृत्व भावमा। भेटी मन्दिरमा चल्छ, चल्छ नेतृत्व भोटमा, न्यायमा चल्छ रे तथ्य, चल्छ अन्याय नोटमा। न्यायमा चल्छ रे तथ्य, चल्छ अन्याय नोटमा। जुगा चल्दा कुरा बुझ्ने व्यक्ति छैन समाजमा, खुराफात सदा चल्दा सत्य पर्छ विवादमा। लोभ लालचमा चल्छ तेरो मेरो भना भन, राजहंस बने मात्र मैला बन्दछ कञ्चन। राजहंस बने मात्र मैला बन्दछ कञ्चन। धर्मशास्त्र तथा ज्ञान चल्छ उद्धारमा सदा, विज्ञान होडमा चल्दा दुःख पाउँछ सर्वदा। विज्ञान होडमा चल्दा दुःख पाउँछ सर्वदा। ज्ञानको शत्रु अज्ञान, रिसभित्र छ दानव, चल्ता पूर्जा बनी राम्रो बन्न खोज्दैछ मानव। चल्ता पूर्जा बनी राम्रो बन्न खोज्दैछ मानव। खुसीका साथमा चल्दा चङ्गा हुन्छ सधैँ मन, अँध्यारो रातले भन्छ बन्नु पर्दछ नूतन। अँध्यारो रातले भन्छ बन्नु पर्दछ नूतन। खोटो सिक्का चलेदेखि नयाँ हट्छ बजारमा, गोलमाल भइदिन्छ चल्न खोज्दा हतारमा। गोलमाल भइदिन्छ चल्न खोज्दा हतारमा। बासना फुलको चल्छ पुष्पको बागमा सधैँ, साधु सन्त महात्माको चल्छ वैराग्यता अझै। साधु सन्त महात्माको चल्छ वैराग्यता अझै। चल्छ उद्धारमा राम बाण धर्म र न्यायमा, चल्छ उद्धारमा राम बाण धर्म र न्यायमा। आफ्नै संस्कारको बासना फैलियो समुदायमा, आफ्नै संस्कारको बासना फैलियो समुदायमा। यस्तो भन्नु त।
असाध्यै राम्रो भन्नुभयो, असाध्यै राम्रो भन्नुभयो। अब लय पनि त्यत्तिकै मिठो छ अनि कविता पनि त्यत्तिकै मिठो छ। ल, हार्दिक हार्दिक धन्यवाद यहाँलाई, कार्यक्रमलाई माया गरिदिनुहुन्छ, हामी आभारी छौँ यहाँप्रति। र यसरी नै आगामी हप्ताका लागि पनि अहिले नै निम्तो दिँदै अब पर्दा पछाडि बसेर मलाई साथ दिनुहुन विनम्र अनुरोध। हस्, नमस्कार।
जय साई।
जय साई। अहिले यहाँ मसँग मलाई 4-5 जनाको चाहिँ अनुरोध आइरहेको छ। यो अनुरोधलाई मैले पालै पालो चाहिँ यहाँहरूलाई स्थान दिनेछु। यहाँ मुक्तक आएको छ, पहिला मुक्तक हेरिहालौँ। मुक्तकार प्यारी बहिनी शर्मिला कार्कीको। मैले पनि यहाँ एउटा यो पर्वत किन्नरीबाट एउटा कविता, एउटा मुक्तक चाहिँ तयार गरेर राखेकी थिएँ। यसलाई अब आगामी हप्ता चाहिँ हामी सुनौला। अहिले चाहिँ ताजा नै सुन्न पाइनुभयो। मैले यहाँ देखिरहेकी थिएँ, त्यही भएर पहिला मुक्तकलाई स्थान दिन्छु, अनि फेरि स्रष्टालाई, अनि फेरि रचनालाई, त्यसरी नै मैले दिने विचार गरेँ। अहिलेलाई भने मुक्तक। मुक्तक एक आएको छ। तेरो पंख then चरी भुर्र उड्न सक्कु, पिरतीको सगरमाथा छुन पुग्न सक्कु, मनसँग मन मिलोस् तनसँग तन। तेरो पंख then चरी भुर्र उड्न सकु, पिरतीको सगरमाथा छुन पुग्न सकु, मनसँग मन मिलोस् तनसँग तन, आनन्दको तलाउमा पुरै डुब्न सकु, आनन्दको तलाउमा पुरै डुब्न सकु। यो थियो पहिलो। दोस्रो, सतबाट असततिर झार्छ अहंकारले, सतबाट असततिर झार्छ अहंकारले, नाफा होइन घाटा मात्रै पाछ अहंकारले, जिते भन्ने बोध पनि होला एकैछिनलाई। सतबाट असततिर झार्छ अहंकारले, नाफा होइन घाटा मात्रै पाछ अहंकारले, जिते भन्ने बोध पनि होला एकैछिनलाई, जिते भन्ने बोध पनि होला एकैछिनलाई, तर सारा जिन्दगी नै हार्छ अहंकारले, तर सारा जिन्दगी नै हार्छ अहंकारले। कस्तो मिठो, हार्दिक आभार व्यक्त गरे बहिनी। अर्को पनि पठाउनु भएको रहेछ। तेस्रो, लैजा चरी मलाई पनि आकाशको सैर गर्न, स्वतन्त्र भई संसार हेर्न, स्वच्छन्द भई उडान भर्न। दुःखपूर्ण यो दुनियाँमा सुख सोच्नै पाइएन। लैजा चरी मलाई पनि आकाशको सैर गर्न, स्वतन्त्र भई संसार हेर्न, स्वच्छन्द भई उडान भर्न। दुःखपूर्ण यो दुनियाँमा सुख सोच्नै पाइएन। कठिनसँग जीवन चल्छ, बाँच्न पाइन्छ नमर्न। कठिनसँग जीवन चल्छ, बाँच्न पाइन्छ नमर्न। अर्को छ, फुलहरू जस्तै सुवास छर्ने हुन पाए हुन्थ्यो, सौन्दर्यको पल्लो सिमाना छुन पाए हुन्थ्यो। फुल र यौवन झर्छ, खस्किन्छ, सम्झिएर चस्स दुख्छ। यस्तो दुखाइ र दिगो वेदना धुन पाए हुन्थ्यो, यस्तो दुखाइ र दिगो वेदना धुन पाए हुन्थ्यो। पाँचौं छ, हरियालीको कला खुल्छ हाम्रो पर्वतमा, सौन्दर्यमा जीवन खुल्छ हाम्रो पर्वतमा। खोला नाला डाँडा पाखा बगैँचा झैँ लाग्छन्, प्रकृतिमा यौवन फुल्छ हाम्रो पर्वतमा, प्रकृतिमा यौवन फुल्छ हाम्रो पर्वतमा। आहा, कस्ता मिठा मिठा पाँचवटा मुक्तक पठाउनु भएको रहेछ। हार्दिक आभार व्यक्त गरे बहिनी। अब त्यस्तै गरी स्रष्टाको पालो आएको छ। यहाँ मैले स्रष्टालाई जोडिसकेकी छु। आदरणीय स्रष्टा सीताज्यूलाई मैले उहाँको अनुरोध स्वीकारेकी छु। उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दछु। समय भएसम्म सुन्ने गरेको छु। तपाईँको वाचन शैलीको प्रशंसा गर्ने शब्द नै छैन भनेर हरिलाल पौडेलज्यूले भन्नुभएको छ। म एकदम आभार व्यक्त गर्दछु। यहाँप्रति मेरो कोटी कोटी नमन छ। त्यस्तै गरी समस्त साहित्य प्रेमीहरू सम्पूर्णमा नमस्कार भनेर बालकृष्ण आचार्यज्यूले भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन। धेरै प्रतिक्रियाहरू आएको छ। कति प्रतिक्रियाहरू चाहिँ मैले समेट्न नसकुला, हेर्दा हेर्दै फुत्किन पनि सक्छ। यो प्रविधि हो, मोबाइलमा हो, छुँदा बित्तिकै गइसकेको पनि हुन सक्छ। त्यसैले यहाँहरूले आएन भनेर चाहिँ अप्ठ्यारो नमानिदिनु होला। म सकेसम्म समेट्ने प्रयास गर्दछु। र आदरणीय दाजु चिरन थुलुङ, जो सगरमाथा साहित्य प्रतिष्ठान घरभित्रबाटै आउनु भएको छ र मलाई यहाँ एउटा गजल पठाउनु भएको छ। उहाँको गजल सुनौ है त। जिरन थुलुङ दाजुको, जीवनको मोती छोडिए के गरौँ, जीवनको मोती छोडिए के गरौँ, आस्थाको बन्धन तोडिए के गरौँ। जीवनको मोती छोडिए के गरौँ, आस्थाको बन्धन तोडिए के गरौँ। जीवन सजिन्छ सफल हुँदामा, जीवन सजिन्छ सफल हुँदामा, हिँडेको पाइला मोडिए के गरौँ, हिँडेको पाइला मोडिए के गरौँ, आस्थाको बन्धन तोडिए के गरौँ। भन्न त भनिन्छ सबै आफन्त हुन्, भन्न त भनिन्छ सबै आफन्त हुन्, दुष्टसँग नाता जोडिए के गरौँ, दुष्टसँग नाता जोडिए के गरौँ, आस्थाको बन्धन तोडिए के गरौँ, हिँडेको पाइला मोडिए के गरौँ। हजार छन् यात्री हजारौं गन्तव्य, हजार छन् यात्री हजारौं गन्तव्य, आघातले बाटा गोडिए के गरौँ, आघातले बाटा गोडिए के गरौँ, दुष्टसँग नाता जोडिए के गरौँ। ईर्ष्यालु मानिस ईर्ष्या गर्दै मर्छन्, ईर्ष्यालु मानिस ईर्ष्या गर्दै मर्छन्, दुधकारको घुम्टो ओडिए के गरौँ, दुधकारको घुम्टो ओडिए के गरौँ, आघातले बाटा गोडिए के गरौँ, दुष्टसँग नाता जोडिए के गरौँ। पढ्दा पढ्दा नि जति पटक पढे पनि दिप नमर्ने प्रकारको रचना पठाएर मलाई वाचन गर्ने अवसर दिनुभयो। हार्दिक नमन दाजु, आभारी छु। आदरणीय साहित्यकार प्रेम राम चापागाईजीले सुन्दर रचना मिठो लय भन्नुभएको छ। पक्का पनि रामचन्द्र सरलाई हुनुपर्छ। मानन्द अभागीले बहिनी लगायत सम्पूर्णमा नमन, आदरणीय दाजुलाई पनि हार्दिक नमन। यहाँ स्रष्टालाई जोड्न खोजिरहेकी थिएँ मैले, अघि जोडिनु भएन, अहिले पनि मैले क्रमशः यहाँहरूको रोल क्रम अनुसार जोड्दै आएकी छु। जोडिनु हुन अनुरोध गर्दछु। नमस्कार।
हजुर, सादर नमन गर्दछु। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। म कुमार थापा, गौरी गाउँले, निजगढ नौबारा, हाल झारखण्ड भारतबाट जोडिने यो सुन्दर अवसर प्राप्त गरेको छु।
हजुर,
यहाँले मुक्तक उठान गर्दै गर्दा मलाई नै एउटा मुक्तक वाचन गरौँ जस्तो लाग्यो, अनुमति माग्दछु।
हस्, हुन्छ, हस्, यहाँलाई समय प्रदान गरेँ मैले।
बुझ्नु नयाँ जीवनको सुरुवात हुँदैछ, बुझ्नु नयाँ जीवनको सुरुवात हुँदैछ, हरेक पल खुसीको बरसात हुँदैछ। सगरमाथा चङ्गा बनेर उचाइ छुनु, सगरमाथा चङ्गा बनेर उचाइ छुनु, तिम्रो सफलतामा हाम्रो हात हुँदैछ, सफलता तिम्रो सफलतामा हाम्रो हात हुँदैछ। हजुर हुन्छ, मुक्तक यहाँ उठान गरिहाले। आज हजज मुसम्मन सालिम बहरमा रहेको एउटा गजललाई म यहाँ प्रस्तुत गर्ने अनुमति माग्दछु।
हस्, हुन्छ, हस्।
चलेन देश ठाटले भनेर आउँछन् उनी, चलेन देश ठाटले भनेर आउँछन् उनी, र रङ्ग राष्ट्रभक्तिको दलेर आउँछन् उनी, र रङ्ग राष्ट्रभक्तिको दलेर आउँछन् उनी। सदैव राग देशको ठुला कुरा सुनाउँदै, सदैव राग देशको ठुला कुरा सुनाउँदै, छ जन्म जन्म साथ झैँ जुटेर आउँछन् उनी, र रङ्ग राष्ट्रभक्तिको दलेर आउँछन् उनी। बनेर साँड जोसले हुकार्दै कराउँदै, बनेर साँड जोसले हुकार्दै कराउँदै, उमङ्गका कुराहरू लिएर आउँछन् उनी, र रङ्ग राष्ट्रभक्तिको दलेर आउँछन् उनी। समानता र जातका कुराहरू उठाउँदै, समानता र जातका कुराहरू उठाउँदै, समाज मूर्ख पात्र हो बुझेर आउँछन् उनी, र रङ्ग भक्तिको दलेर आउँछन् उनी।
आहा,
परन्तु युद्ध क्षेत्र यो बनाउँदै सताउँदै, परन्तु युद्ध क्षेत्र यो बनाउँदै सताउँदै, प्रलोभको खदानमा परेर आउँछन् उनी, र रङ्ग राष्ट्रभक्तिको दलेर आउँछन् उनी। प्रफुल्ल बन्न खोज्दछौँ भुलेर दुःखका कुरा। यो मक्ता शेर रहेको छ।
हजुर,
प्रफुल्ल बन्न खोज्दछौँ भुलेर दुःखका कुरा, सदैव घोच्न घाउमा लुकेर आउँछन् उनी। चलेन देश ठाटले भनेर आउँछन् उनी, चलेन देश ठाटले भनेर आउँछन् उनी, र रङ्ग राष्ट्रभक्तिको दलेर आउँछन् उनी, र रङ्ग राष्ट्रभक्तिको दलेर आउँछन् उनी। आभार।
हार्दिक धन्यवाद। मिठो मुक्तक र मिठो गजलका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु। साथै आगामी कार्यक्रममा पनि यसरी नै उपस्थित भएर यही समयलाई पालना गर्दै उपस्थित भएर यो कार्यक्रमलाई भव्य बनाइदिनु हुन अहिले नै म निमन्त्रणा गर्दछु।
हजुर, हार्दिक आभार व्यक्त गर्दछु। म नेपथ्यमा रहेकोलाई साक्षात्कार हुने यो सुन्दर अवसर जुटाइदिनु भयो। कुशल प्रस्तोताज्यूप्रति सादर धन्यवाद। मिठो प्रतिक्रिया स्वरूप यो कलिलो कलमलाई निरन्तर रूपमा हौस्याउनुहुने सम्पूर्ण आदरणीय गुरुजनहरूप्रति एकमुष्ट आभार व्यक्त गर्दै यतिखेर भने नेपथ्यमा रहने अनुमति माग्दछु। जय साहित्य, शुभरात्रि।
हस्, हुन्छ, हस्। हामीले भर्खरै सुन्यौँ एउटा मुक्तक र गजल निकै मिठो। यहाँ हामीलाई निहालेर बस्नुहुने सीता शर्मा सिद्धज्यू नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। साइमना श्रेष्ठ मिठो रचना वाचन भएको समय आइपुगेछु, नमन हजुर भन्नुभएको छ। हार्दिक नमन यहाँलाई पनि। त्यस्तै गरी धेरै प्रतिक्रियाहरू आइरहेका छन्। प्रतिक्रियाहरूलाई पनि स्रष्टाज्यूहरूले पनि निहाल्नुहुनेछ। मिले जोडिदिनु होला भन्नुभएको छ सीता शर्मा सितज्यूले। म सकेसम्म अघि पनि यहाँलाई मैले यहाँको अनुरोधलाई स्वीकारेकी थिएँ, तर यहाँ हुनुहुने थिएन। पुनः आइदिनु हुन अनुरोध गर्दछु। सीताज्यूलाई मैले एक्सेप्ट गरेकी छु, हेरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी मेरो आदरणीय दाई विष्णु पादुका हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। सबैमा हार्दिक नमन। धेरै पछि यो कार्यक्रम सुन्न पाएको छु, हेर्न पाएको छु भन्नुभएको छ। हजुरको उपस्थितिले मलाई थप खुसी प्रदान गरेको छ। नमन दाजु धेरै टाढा हुनुहुन्छ, धेरै सम्झना। फेरि पनि उहाँ जोडिन सक्नु भएन। म यहाँ स्रष्टाज्यूहरूलाई जोड्ने क्रममै छु, नआत्तिनु हुन अनुरोध गर्दछु। केही समय लाग्छ, यो प्रविधि हो। चेवन बस्नेतज्यू आउनुभएको छ। नमन सबै सबैमा भन्दै यहाँलाई पनि हार्दिक नमन। किन जोडिन सक्नु भएको छैन स्रष्टाज्यूहरू? मैले आदरणीय कविवर जो म गुरु भनेर सधैँ सधैँ सम्मान गर्छु, सम्बोधन गर्छु, मैले अनुरोध स्वीकारेकी छु, उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। पोखराबाट हुनुहुन्छ, उपस्थित भएर उहाँको परिचय उहाँबाटै सुन्न मन छ। मेरोबाट नमिलेको हो कि यहाँहरूकोबाट नमिलेको हो? अनुरोध आइरहेको छ, मैले स्वीकारिरहेकी छु, तर उपस्थित हुन सक्नु भएन। अघि फेरि उपस्थित भइरहनु भएको थियो सबैजना। आदरणीय स्रष्टा भुवन गाउँलेज्यूले समय भएसम्म जोडौँ है भन्नुभएको छ। पक्का पनि म यहाँको पनि अनुरोध स्वीकार गर्छु, तर तीन चारजनाको चाहिँ काटिरहेको छ। हामीलाई निहाल्दै हुनुहुन्छ धेरै स्रष्टाहरू। ल, हार्दिक नमन, स्वागत गरे कार्यक्रममा।
नमस्कार।
ल, यहाँले आफ्नो परिचय र रचना सुनाउनु हुन मैले समय प्रदान गरेँ। हामीसँग समय थोरै छ, यसमा यहाँ आउनुभएका अन्य स्रष्टाहरूलाई पनि मैले जोड्नु छ। ल, सुरु गरिहालौँ।
नमस्कार, म भुवन गाउँले खोटाङबाट।
हजुर।
म आफैलाई देखिरहेको छैन, हजुरले आवाज सुनिरहनु भएको छ होला।
मजाले यहाँ हजुरलाई मैले देखिरहेकी छु।
म एउटा गजल सुनाउँछु, यो स्वतन्त्र गजल लेखिरहेको छु, सिक्दै गरेको मान्छे। म गजल यसरी सुरु गर्छु। तिमी सुखमा बस्दै गर, तिमी सुखमा बस्दै गर, म हिँड्नेछु दुःख र पीर बोकेर। तिमी सुखमा बस्दै गर, म हिँड्नेछु दुःख र पीर बोकेर। खुसी हुनु म आउनेछु आँसुका छालले बगाइसकेको तीर बोकेर। खुसी हुनु, तिमी खुसी हुनु, म आउनेछु आँसुका छालले बगाउँदै गरेको तीर बोकेर। तिमी सुखमा बस्दै गर, म हिँड्नेछु पीर बोकेर। आउनु आउनु सँगै गरौँ यात्रा जीवनको चौबाटो पार गरौँला सँगसँगै। आउनुहोस् सँगै गरौँला यात्रा जीवनको चौबाटो पार गरौँला सँगसँगै। तिमीलाई राखौँला सुखमा, दुःख गर्छु म दुःखको भिर बोकेर, दुःख मै गर्छु दुःखको भिर बोकेर। तिमी सुखमा बस्दै गर, हिँड्नेछु म दुःख र पीर बोकेर। मैले सत्य देखेँ त्यही लेखेँ र सत्य बयान गर्छु जस्ताको तस्तै। मैले सत्य देखेँ त्यही लेखेँ, सत्य बयान गर्छु जस्ताको तस्तै। प्रमाण लुकाउन कानुन आफै आयो रातो र तातो झिर बोकेर। त्यो प्रमाण लुकाउन कानुन आफै आयो रातो र तातो झिर बोकेर। तिमी सुखमा बस्दै गर, म हिँड्नेछु पीर बोकेर। भ्रष्टहरू, ती भ्रष्टहरू देशका युवा बेच्छन् रेमिटान्स उठाउनकै लागि। ती भ्रष्टहरू देशका युवा बेच्छन् रेमिटान्स उठाउनकै लागि। देश बचाउने युवा खाडीतिर जाँदैछन् अभागी तकदिर बोकेर। देश बचाउने युवा खाडीतिर जाँदैछन् अभागी तकदिर बोकेर। सुख तिमी सुखमा बस्दै गर, म आउनेछु दुःख र पीर बोकेर। अन्तिम शेरमा छु। अन्याय र अधर्मको विरोध गर्नुपर्छ, यो हिजो पनि गरेकै थियौँ। अन्याय र अधर्मको विरोध गर्नुपर्छ, यो हिजो पनि गरेकै थियौँ। नपत्याए हेर विभीषण आफै हिँडेको छ रावणको शिर बोकेर। नपत्याए हेर विभीषण आफै हिँडेको छ रावणको शिर बोकेर। तिमी सुखमा बस्दै गर, म हिँड्नेछु दुःख र पीर बोकेर। यस्तै यस्तै भनेर सकाएँ मैले। धन्यवाद।
एकदमै मिठो छ, मिठो छ। आफ्नो सिर्जनालाई निरन्तरता दिनुहोला, जुन निरन्तरताले नै सफलता प्राप्त गर्छ, हैन? विभीषणले हिँड्दैछ रावणको शिर बोकेर भन्नुभयो।
हजुर, अधर्म र अन्यायका लागि हामी हिजो पनि लडेका थियौँ।
आफ्नै दाजुको शिर बोकेर अन्यायको विरुद्ध लड्दैछ र अन्याय नगर भन्ने शङ्खघोष गर्दै यहाँले आफ्नो सुन्दर गजल प्रस्तुत गर्नुभयो। हार्दिक आभार व्यक्त गर्दछु यहाँलाई र आगामी बुधबार पनि यो कार्यक्रममा उपस्थित हुनुहोला र यसरी नै आफ्नो रचना सुनाउँदै जानुहोला भन्ने मेरो अनुरोधका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।
हुन्छ, म पर्दा पछाडिको मान्छेलाई पर्दासम्म ल्याइदिनु भयो, हजुरलाई आभार व्यक्त गर्दै आउँदा दिनहरूमा साथ दिने बाचा गर्दै अहिले पर्दा पछाडि रहेर साथ दिनेछु। धन्यवाद।
हस्, हस्, हुन्छ, हस्, नमस्कार। हामीलाई नेपालको पूर्वदेखि पश्चिमसम्म र विदेशका विभिन्न ठाउँहरूबाट निहालेर साथ दिनुहुने आदरणीय तमाम स्रष्टाज्यूहरूमा म सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रबाट यहाँहरूलाई हार्दिक नमन र स्वागत साथै आभार व्यक्त गर्दछु। यहाँ अब रचनाको पालो आएको छ। प्यारो भाइ अमन एकल, धेरै माया धेरै सम्झना, मलाई निहालिरहेको भएदेखि चाहिँ भाइको म मुक्तक पढ्न जाँदैछु। एउटा उपस्थित भएर गीत गाइदिए हुन्थ्यो भनेर मैले पटक पटक अनुरोध गरेकी थिएँ। ओइ मेरी मुन्नी, मलाई एकदम सुन्न मन लागेको प्रत्यक्ष प्रसारणमा। अमन एकलको एउटा मुक्तक, फोस्रा आदर्शले ओसिलो चुलो जल्दैन बुझ्नुहोस्। फोस्रा आदर्शले ओसिलो चुलो जल्दैन बुझ्नुहोस्, दोष कर्म हो बिना पौरख सुन फल्दैन बुझ्नुहोस्। विचार बाजिए सम्झौता गर्नुपर्छ हर सम्बन्धमा। आहा, फोस्रा आदर्शले ओसिलो चुलो जल्दैन बुझ्नुहोस्, दोष कर्म हो बिना पौरख सुन फल्दैन बुझ्नुहोस्। विचार बाजिए सम्झौता गर्नुपर्छ हर सम्बन्धमा। आगो आगो पानी पानी जीवन चल्दैन बुझ्नुहोस्, आगो आगो पानी पानी जीवन चल्दैन बुझ्नुहोस्, जीवन चल्दैन बुझ्नुहोस्। कस्तो मिठो मुक्तक। ल, मुक्तक पठाइदिने मेरो प्यारो भाइलाई पनि हार्दिक धन्यवाद। त्यस्तै गरी सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष समर चेम्जोङ आवास दाजुले पनि उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाज्यूहरूमा हार्दिक आभार र नमन प्रकट गर्नुभएको छ। अब स्रष्टाको पालो आएको छ। ऋषिकेश गुरुलाई मैले अघि नै पनि जोड्न पटक पटक प्रयास गरेँ, किन सफल भइनँ, यसपालि भने सफल भएँ। गुरु दर्शन प्रणाम गरेँ।
प्रणाम। अब तपाईँहरूले परिचय भन्नुपर्ने होला। परिचय भन्नुपर्ने हजुरले सोध्नुभन्दा पहिले भन्नु पर्ला।
हजुर
मलाई चिन्ने मान्छेले ऋषिकेश बराल भन्छन् र नचिन्ने मान्छेलाई त्यही नाम निवेदन गर्छु। म पोखराबाट पेसाले माध्यमिक विद्यालयको निवृत्त प्रधानाध्यापक, अहिले वर्ण, शब्द, पंक्ति र छन्द बहरको खेलो गर्ने काम गर्छु, जसको नाफा पनि छैन, घाटा पनि छैन। आज शार्दूल विक्रीडित छन्दमा शिक्षण र शिक्षक, यो मेरो अनुभव बताउनको लागि शिक्षण र शिक्षक शीर्षकमा कविता प्रस्तुत गर्दैछु। वाचन गर्ने ढङ्ग छैन, तर प्रयास गर्न छाड्दिनँ। पेसा पेसा शिक्षणले दिलाउँछ खुसी, आनन्द वर्षाउँछ, श्रद्धा भक्ति दया पलाउँछ हिया, कर्तव्य सम्झाउँछ। श्रद्धा भक्ति दया पलाउँछ हिया, कर्तव्य सम्झाउँछ। सिक्नेका मनभित्र शिक्षक पसी फाल्छन् अँध्यारोपन, मान्छन् गर्व सदैव शिक्षक हुँदा उल्लास आइकन। साना बालकको अगाध ममता पाइन्छ शिक्षा दिँदा, आफै भित्र रमाउँछन् गुरुहरू सत्कार सम्मानमा। सेवा भावली समर्पित हुँदा चाहिन्न केही अरू, सेवा भावली समर्पित हुँदा चाहिन्न केही अरू, आत्मा तुष्टि भए पुग्यो सब कुरा, बढ्दा सदा आबरू। शिक्षाले व्यवहार फेर्छ सबको, सम्झाउँदै सभ्यता, शिक्षा क्षेत्र बन्यो भने सब पुग्यो होला कता न्यूनता। न्यायाधीश बनाउने प्रमुख हुन् शिक्षा तथा शिक्षक, न्यायाधीश बनाउने प्रमुख हुन् शिक्षा तथा शिक्षक, सेना वा प्रहरी भए जति बने ती कर्मचारी सब। शिक्षा दिन्छ विवेक बुद्धि ममता सौहार्द सद्भावना, शिक्षा दिन्छ विवेक बुद्धि ममता सौहार्द सद्भावना, अज्ञानी जनमा जलाउँछ दियो सद्ज्ञानको कामना। शिक्षा पूर्ण हुँदैन शिक्षक तथा आचार्य प्राध्यापक राम्रो हो ज्ञान दिने सुयोग्य गुरु हुन् अम्लान अध्यापक। सिक्ने का हित निम्ति शिक्षकहरू आवाज घन्काउँछन्। सिक्ने का हित निम्ति शिक्षकहरू आवाज घन्काउँछन्। मर्का व्याकुलता सबै गुरुहरू सर्लक्क दर्शाउँछन्। देख्ने हो सरकारका नजरले नाजो र शिक्षालय। देख्ने हो सरकारका नजरले नाजो र शिक्षालय। निस्के हेला जनशक्ति उच्च सब हुन् सम्पन्न विद्यालय। निस्के हेलान जनशक्ति उच्च सब हुन् सम्पन्न विद्यालय, सम्पन्न विद्यालय। जदौ प्रणाम, नमस्कार।
प्रणाम गुरु। आफू पनि म पनि चाहिँ शिक्षक नै हुँ। म अहिले 2 वर्ष छोड्दैमा चाहिँ होइन भन्न सक्दिनँ। 20औं वर्षसम्म मैले पनि त्यही पेसामा जीवन निर्वाह गर्दै आएकी थिएँ र मलाई एकदमै रमाइलो लाग्ने पेसा पनि हो मेरो। र धर्म भन्नु नै कर्म हो भन्छन्। शिक्षक भएर बाँच्नु नै ठुलो कर्म हो जस्तो लाग्छ मलाई पनि। र म मेरो अध्ययन पश्चात पनि म फेरि मेरो कर्ममा फर्कन्छु। र गुरुले यस्तो मिठो सुनाउनु भयो, एकदम आभार व्यक्त गरेँ गुरु। कार्यक्रमको अन्तिम अन्तिममा यति मिठो कविता सुन्न पाएँ। र आगामी हप्ता पनि हामी यसरी नै भेट्नेछौँ र यस्तै ज्ञानवर्धक र सबैलाई प्रेरणा हुने कविताहरू सुन्नेछौँ, आशा छ। अहिलेलाई भने छुट्याउँ।
कृतज्ञ छु। र यो सगरमाथा साहित्य प्रतिष्ठानको प्रविधि मैत्री विद्युतीय साहित्यिक भलाकुसारीको प्रत्यक्ष प्रसारणमा कुशल प्रस्तोताले नेपथ्यमा रहेको मलाई साक्षात्कार उपस्थित गराउनुभयो। यहाँलाई साधुवाद अर्पण गर्दै विद्युतीय सम्बन्ध आजलाई अस्थायी रूपमा विच्छेद गर्दै नेपथ्यमा रहन्छु। जदौ प्रणाम, नमस्कार। अब तपाईँको ठाउँमा त के हो भने यहाँबाट शुभरात्रि।
हस् हुन्छ, म शुभ दिन। हुन्छ, हस् हजुरलाई शुभरात्रि। उहाँ हुनुहुन्थ्यो पोखराबाट छन्दमा कविता लेख्ने, सकभर छन्द रुचाउनेलाई सिकाउन पनि एकदमै इच्छुक व्यक्तित्व हुनुहुन्छ। सायद शिक्षक भएरै बाँच्नु भएर होला, सिकाउन कुनै पनि हिचकिचावट गर्नु हुँदैन र मलाई पनि प्रेरणा दिइरहनुहुन्छ छन्दमा आउनु भनेर। म हार्दिक आभार व्यक्त गरेँ उहाँलाई। यति धेरै प्रतिक्रियाहरू दिनुभएको छ हजुरहरू पर्दा पछाडि बसेर, म यसको लागि सदा सदा कृतज्ञ छु। यहाँ एउटा कविता देखेकी थिएँ, अब त्यो कवितालाई साथ दिएर म पनि समयले मुटु काटिसकेको छ। यहाँ हुनुहुन्छ कि हुनुहुन्न त थाहा छैन। सिङ्गर लक्ष्मी चौलागाई भन्ने आदरणीय कविले छन्द शार्दुल विक्रीडितमा कविता पठाउनु भएको छ। म त्यति मिठो छन्द वाचन त गर्न सक्दिनँ, तर पनि प्रयास गर्छु। यहाँहरूले साथ दिनु हुन अनुरोध गर्दै कविता यस्तो रहेको छ। एउटा पाप हुँदैन नाश नहुने यो नाम नारायण, होला यो परलोक लोक सजिलो हो मुख्य रामायण। गर्दा पाठ तथा कथा श्रवण पाप यो, श्रद्धा भक्ति तथा सदा विनय पाइन्छ रे लाभ। साह्रै पावन यो कथा हजुरको उस्तै छ ताजा, घट्ने छैन कदापि यो समयको संरक्षण बढ्ने सधैँ। लेख्यौ रामचरित्र पावन कथा हो काव्य तीर्थ झैँ, पढ्दैछौ रचना उनी झलकको हो प्रेम सारांश नै। लेखे आदरले अथाह कविको यो भावनाको कथा, मेरो जीवनमा सधैँ अमिट हो यो साधनाको कथा। प्यारो महिमा अपार अबमा गर्नेछ हाम्रो हित। लेखे भानु कथा बुझे जति सबैले सासु बिक्री। तोकेको जति हो सबै ममा त्यो छन्द मात्रा सबै, त्यो तिम्रो पदचापमा कविको चल्दैछ यात्रा सबै। सर्वोत्कृष्ट सदा छ छन्द सबमा सानो बिक्री। लेख्यौ आदरले कथेन कविता त्यो भाव राम्रोसित। गर्दा पाठ खुसी कथा सर्वाले सीता कथा शारदा, ध्यानीमा मनमा रह्यो हर घडी श्रीरामको यो कथा। थोरै शब्द कुनै कुनै फरक हो लेख्ने तरिका, भाषा मात्रै कुनै कुनै फरक हो लेख्ने तरिका। केही श्लोकहरू यसै किसिमले कल्पेश गरिन्छ यो, हामी माझ भयो अझै सहज यो लेख्यौ तिमीले। धेरै फुटकरका अनेक रचना लेख्नेहरू आजको को होला कवि आदि भानु सरको हामी सबैमा। रचना लक्ष्मी चौलागाई, सुर्खेत जिल्लाबाट चौकुने बिजौरा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गरेँ यहाँलाई। र आज यस कार्यक्रममा ओहो मैले भन्दै राखेकी थिएँ, पवन कार्की दाजु टुपुक्क आइपुग्नु भएछ, छोड्नै सकिनँ, जोडिहालेकी छु। उपस्थित भएर रचना सुनिहाल्नुपर्छ भनेको फेरि दाजु उपस्थित हुनुभएको। ल अब आजलाई भने समयले पनि डाँडो काटिसकेको छ, मैले पनि बिदा माग्ने समय आइसकेको छ। मलाई हेरेर सुनेर साथ दिएर आफ्नो आवाज भरेर यो कार्यक्रमलाई, यो बसाइलाई अर्थपूर्ण बनाइदिनु भएकोमा आदरणीय स्रष्टाज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म लिली अधिकारी हाल स्पेनबाट यहाँहरूमाझ ओझेल पर्छु। जय साहित्य, जय सगरमाथा।